ओइ अब यहाँ दिन थालिसकेँ म यहाँ झप्पै लाएर ल। र हेर्नु त यस्तो फोहोरलाई चाहिँ अब हामी यहाँ सफा गर्दैछौँ पुरै।
हाम्रो श्रमदान स्थलमै आएर हाम्रो खोटाङ केपी नाचगढी वडा नम्बर 4 दुर्गा प्रसाद राईज्यूले हामीलाई सहयोग गर्नुभएको छ, रु 5000 सहयोग गर्नुभएको छ।
A few moments later.
ल hello guys, welcome to my new vlog. आज पनि नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ है। आज शनिबारको दिन, शनिबार सोमबार टक्क लाएर आज पनि श्रम संस्कृति श्रमदानको कार्यक्रम रहेको हुँदा है आज चाहिँ श्रमदान कार्यक्रममा जाँदैछु। आज पनि म चाहिँ साथीहरू चाहिँ सुरु गरिसकेको छु। म चाहिँ यहाँ घरमा छु। अब म चाहिँ सुरु गर्छु, श्रम गरौँ है साथीहरू सबैजना मिलेर भन्ने मूल उद्देश्यको साथ चाहिँ हामी चाहिँ गत हप्तादेखि चाहिँ श्रमदान कार्यक्रम गरिरहेको छौँ। सो त्यो अनुसार हामी चाहिँ त्यहाँ साथीहरू चाहिँ खटिसकेको छ। म चाहिँ एकछिन बाहिर निस्कनु पर्ने भएकोले गर्दा बाहिरतिर गएको थिएँ, बाहिर गएर आउँदैछु म चाहिँ। अब म पनि सामेल हुन्छ है, तपाईँलाई देखाउनेछु म भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है त। लगाइछ आइपुग्दैछु। हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ निलो पुलदेखि सुरु भएको हो है। टक्कसँग लाएर हाम्रो यहाँ टोलीहरू चाहिँ अघि नै आइसक्नु भएको छ। म चाहिँ भर्खर आइपुग्दैछु। भर्खर नमस्कार। लु भर्खर म त्यहाँ एक ठाउँ गएको थिएँ। ल नमस्कार है सबैजना। ल अब सुरु भयो है हाम्रो सरसफाइ कार्यक्रम। आज पनि टक्क लगाएर निरन्तर जाँदैछ, 2 हप्ता हुन्छ योसँग। खै त अरू केटाहरू चाहिँ कता गयो साथीहरू? हो गम्बुट सम्बुट।
बाबुहरू यता।
ए नमस्कार ल भान्जी, अघि नै आउनुभयो? म चाहिँ भर्खर पो यहाँ आएँ।
ठिक छ, ठिक छ मामा।
गम्बुटहरू छ भने यसो छ त गम्बुट लाएर तलै जाने हो, फिल्डमै जानुपर्छ।
भ्रष्टाचारीको मुख सिलाउँदै गरेको दृश्य यहाँ हेर्नु होला सबैजनाले।
लु हो यसरी यहाँ मुख सिलाउनु पर्छ है भ्रष्टाचारीहरूले यो खा।
भ्रष्टाचारीको मुख यो चाहिँ।
एकदम ल आज चाहिँ व्यवस्थित भएछ यो। हो लु गजब छ। ल निरन्तर गइरहेको छ यहाँ। है भाइहरू धमाधम गइरहेको छ नि त। ल है यता हाम्रो यहाँ मिस्त्रीहरू ज्याबेल बोकेर टक्कसँग यहाँ उपस्थित भइसकेको छ। म चाहिँ यहाँ भर्खर पुरै लाएर होइन कार्यव्यस्तताको कारणले गर्दा अब गम्बुट पाउनु पाए चाहिँ मलाई चाहिँ तलै खोलामै जानु मन छ।
कार्यव्यस्तताको कारणले गर्दा। गम्बुट चाहिँ त्यो के अरे होटल भएको घरको हो।
खाना खानु जानुहुन्छ ल एकछिनमा।
एकछिनमा जानु रे ल।
लु लु जानु जानु खाजा खानु खाना खानु टक्क लाएर। लु गम्बुट चाहिँ नि खै हाम्रो हेम दाजु कता जानुभएछ? ल यहाँ दनादन गइरहेको छ यहाँ है। यो चाहिँ अब सफा हुन्छ यो पारी भित्ताहरू वारी भित्ताहरू लाएर हाम्रो यहाँ लु डेलमेले हे सिनिक्कै आँगनभन्दा सफा गरिसक्नु भएको छ। तल मान्छेलाई फेरि मान्छे छ तल।
यता यता लगाइरहेको छ।
ल लु खै त विमतहरू चाहिँ कता हो?
बिमा त पारे हुन्छ त।
को को आयो केटाहरू?
अस्तिको टिम त प्रायः सबै होला।
हो गम्बुट चाहिँ पाइएन, तलै झरेर खानु मन थियो।
पारेर नि त गम्बुट पारेर चाहिँ भित्र छिरेको नि त।
ल खान्दै गरौँ है। को को खोइ को को आयो? झ्याप्प लाएर
गम्बुट छैन हौ, गम्बुट भनेछ।
गम्बुट अब लाएर हामी तलै झर्छौँ है। माथि बसेर काम छैन हामी जतिको मान्छे चाहिँ पुरै। आज चाहिँ आङ्कुसे साङ्कुसे सबै व्यवस्थित भइसकेको रहेछ। ल के स्लिम भइन्छ भने अब यहाँ टक्क लाएर लुका लाएर बुट लाएर अब म पनि लाउँछु बुट, आइसकेको छ मेरो पनि बुट है। टक्कसँग लाएर अब हामी रेडी हुन्छौँ। हाम्रो भान्जी चाहिँ अघि नै आउनुभएछ टक्कसँग लाएर। यता हुनुहुन्छ हाम्रो चुनावमा उठ्नु भएको अध्यक्ष, के भन्छ हाम्रो उम्मेदवार काठमाडौँ 4बाट हुनुहुन्छ है। ल है अब हामी यहाँ ल टक्कसँग लाएर ल उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 बुढा नीलकण्ठबाट वरुण आमात्य है। ल हाम्रो यहाँ आज चाहिँ श्रमदान सुरु भइसकेको छ। केही भनिदिनु त दाजु लु यसो श्रमदानको बारेमा।
हजुर
अनि तपाईँ चाहिँ क्षेत्र नम्बर 4बाट हुनुहुन्छ होइन त, वरुण आमात्य हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, म यति भन्न चाहन्छु कि यहाँ भएको सबैजनालाई धेरै धेरै धन्यवाद। म आभारी छु, हजुरहरू बिना गर्नु सक्ने थिएन।
हजुर हजुर
यहीँनिर निलो पुलको आसपास बस्नुहुने मान्छेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्लिज अबदेखिको यता फोहोर नगरिदिनुहोस् होला।
हजुर हजुर एकदम हजुर
फोहोरलाई ठिक ठाउँमै लगेर राखिदिनुहोस्। हाम्रो प्रोग्राम हरेक शनिबार हुने गरेको छ, त्यसैले मिल्छ भने हजुरहरू पनि आइदिनुहोस्, किनकि हामी पनि यहीँको नर्मल मान्छे नै हौँ होइन।
हजुर हजुर नर्मल हजुर हजुर
त्यस्तो के होइन कि हामीलाई चाहिँ एउटा फोहोर टिप्नलाई पठाएको त्यस्तो केही डिपार्टमेन्ट होइन।
हजुर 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 हजुर
हामी पनि यहीँको मान्छेहरू सरसफाइको लागि लागेको हो। अहिलेसम्म कहाँ थियौँ भने हामी घरमै थियौँ, आफ्नो बिजनेस गर्थ्यौँ, आफ्नो घरमा बस्थ्यौँ, साथीहरू भेट्थ्यौँ।
हजुर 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 हजुर
अहिले चाहिँ नि हामी पार्टीसँग आबद्ध, पार्टीसँग मात्रै होइन, हामी मान्छे मान्छे नै एकअर्कासँग भेट भएर मिलेर गरौँ न, हामी पनि जनता नै हो, एकअर्कालाई मिलेर गरौँ भनेर भेट भएको एउटा ग्रुप मात्रै हो।
हामी हजुर हजुर भेट भएर हजुर हजुर
हामी त्यस्तो पोलिटिकल पार्टी नसोचौँ आफूलाई, एउटा ग्रुप हो, हामी मिलेर गर्न चाहन्छौँ।
हजुर हजुर
म यो टोलको मान्छेहरूलाई पनि सहयोगको लागि अनुरोध गर्न चाहन्छु र अबदेखिको सरसफाइ गर्दा राखिदिनुहोस् होला, अरूलाई पनि फोहोर गर्न नदिनुहोस् होला, स्पेसली खोलामा नफ्याल्नुहोस् होला, त्यति मात्रै हो।
हजुर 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 हुन्छ।
हजुर है त।
अनि यो निर्वाचनको बारेमा
हजुर,
केही छोटो यसो मिठो।
निर्वाचन भनेको पनि सायद यही नै लाग्छ। निर्वाचनमा पनि सरसफाइ नै गर्नुपर्ने हो, देशमा पनि सरसफाइ नै हो।
हजुर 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 हजुर
राम्रो काम गरौँ, देश बनाऊँ, जनतालाई सुखी बनाउने कुराहरू, एजेन्डा प्लानहरू लिएर आउँ, त्यति अरू केही पोलिटिक्स नगरौँ, ठुल्ठुलो कुरामा ध्यान नदिउँ।
हजुर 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 हजुर
अहिले तुरुन्तै मान्छेलाई राहत कसरी हुन्छ, मान्छेले जुन पाइरहेको दुःखहरू, आर्थिक अवस्थाहरू, जीवनहरू, रेन्ट तिर्नु नसक्ने, घर किन्नु नसक्ने, जुन यो मान्छेको नर्मल ट्राफिक जामहरू, बाटोहरू बिग्रेकोहरू, यो भनेको त खास यहाँ भर्याङ भर्याङ भएर मान्छेलाई बस्ने रिल्याक्स गर्ने ठाउँ हुनुपर्ने थियो।
हजुर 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 फ्युचरमा अब हजुर हजुर
हामीले प्लानिङमा नै मिस्टेक गऱ्यौँ। अब फ्युचरमा हामी यस्तो एउटा बिगर प्लानहरू बनाउँला होइन, तर अहिलेलाई चाहिँ नि जति सकिन्छ त्यति नै गरौँ, त्यति नै हो है।
हुन्छ, धन्यवाद। ल ल है साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्छ, माटो चिन्हमा भोट दिनु होला टक्क लगाएर। यता हाम्रो साथी हुनुहुन्छ क्षेत्र नम्बर 5मा सकेर आउनुभएको अरे, उहाँ चाहिँ सरसफाइ कार्यक्रम अहिले यहाँ 4मा जोडिनु भएको छ।
जय माटो, जय माटो।
टक्क लगाएर जय माटो जय श्रमदान होइन, टक्कसँग लगाएर। ल अब म पनि जान्छु फिल्डमा तल, यहाँबाट झर्छौँ हामी चाहिँ यहाँ पुरै। ल है डम्बो ल है, अब म पनि झरेँ यहाँ गाइजहरू। हुन्छ ल साथीहरू, अब चाहिँ म पनि यहाँ फिल्डमा उत्रेँ, अब पारी जान्छु म यो खोला तरेर। हाम्रो टोलीहरू सबैजना तलदेखि हुनुहुन्छ यहाँ। ल है अब यो पारीपट्टि जान्छु म झ्याप्प लाएर। ल हाम्रो यहाँ ल हाम्रो गोपाल राजु आइपुग्नु भएको छ यहाँ। ल कतिखेर आउनुभयो तपाईँ? अघि नै ल आउनुहुने अरे भन्ने सुनेर खुसी लागेको थियो, ल आउनु भएको छ। ल म चाहिँ यहाँ भर्खर आयो, यहाँ सुरु गरेँ है, अघि नै आएको आउँछ आधा घन्टा जस्तो भयो। टप्प लगाएर ल अब पारी जान्छु म। र हेर्नु त यस्तो फोहोरलाई चाहिँ अब हामी यहाँ सफा गर्दैछौँ पुरै। यो उतै जाने हो अब झ्याप्पै लगाएर, गम्बुट छ नो टेन्सन, झ्याप्प लगाएर ल फसिने हिलो चाहिँ छैन होला। ल पुरै यहाँ जाँदैछौँ यहाँ, यसरी जाँदैछौँ यहाँ टप्प लगाएर। आज चाहिँ ज्याकेट स्याकेट खोलिदिएको यहाँ, आज अलिक गहिरो रहेछ है, टक्क लगाएर। लु पानी चाहिँ भित्र छिर्नु भएन। यहाँ टोलीहरू यहाँ कति गहिरो छ यहाँ, गम्बुटै डुब्छ है क्या हो, पुरा हिलसँगको गम्बुट चाहिँदैछ नि त। ओइ अब यहाँ दिन थालिसकेँ म यहाँ झ्याप्पै लगाएर। ल अब वनमारा उखालेर खोलाको प्लास्टिक टिपेर ढुङ्गा बोकेर विकास हुन्छ भन्नेहरूलाई चाहिँ यहाँ चट्ट लाएर होइन उदाहरण यहाँ देखाउनु पर्यो नि त। सबैजनाले यो काम श्रमदानमा लाग्यो भने त विकास कसो हुँदैन त। टेक्निकल कुराहरू छुट्टै ठाउँमा छ साथीहरू, त्यो पनि बिस्तारै अब ल्याउनु पर्छ टप्प लाएर।
हुन्छ काटिनु। यसलाई पनि अझै काट्नुपर्छ हौ, कसैसँग काट्नु छ भने चाहिँ।
को हप्ता पनि म भान्जाले खोल्नु भएको हो, नत्र यहाँ तलाउ थियो पुरै। लु यसरी यहाँ पारी गरेर त्यहाँ गएर खोलिदिएपछि त अलिक यहाँ जम हुँदैन, नत्र गम्बुटै डुब्न खोज्दो रहेछ यहाँ। बल्ल आज भेट भएको छ यहाँ टक्कसँग माटोमा यहाँ है, भोट केमा माटोमा चप्पो लाएर।
माटोमा अभिवादन दाजुभाइ,
ल
सम्पूर्ण हेर्ने दर्शक महानुभावहरूलाई माटोमा अभिवादन।
अभिवादन,
म सोनाम राई, अब उता झाडी फाँडे जाँदैछु।
ढाँडो फ्याँक्ने जाँदैछ। त्यहाँ एक ठाउँ भुवाङ छ, जोगिनु होला, एउटा साथी डुबिसक्यो उ त्यहाँनिर, उ त्यो बगिरहेको छैन हो त्यहाँ। झ्याप्प लाएर ल खोनाको अवस्था यहाँ हामी चाहिँ सरसफाइमा एकदम निरन्तर लागिरहेको छौँ। ल है यहाँ केही भनिदिउँ त, यहाँ हाम्रो सोनाम भाइ हुनुहुन्छ। ल टक्क लाएर श्रमदानको बारेमा।
श्रमदान सबैले गर्न जरुरी छ।
हजुर
अबको देशको हालात अर्थतन्त्रको हामी लगभग ऋणमा परिसकेका छौँ, त्यही भएर अबको देशप्रतिको माया हुनेले श्रम गर्नु जरुरी छ।
हजुर हजुर
हाम्रो विवेकपूर्ण ढङ्गले आउने चुनावमा समानुपातिकदेखि लिएर स्थानीय सबै तहमा श्रमदानलाई विजय गराउन लागि हाम्रो अमूल्य भोट विवेकपूर्ण रूपमा माटोलाई दिन जरुरी छ।
प्रत्यक्ष
त्यसैले हामी एकदम अबको घडीलाई अन्तिम विकल्प नै माटोमय हो। विश्व नेपाललाई नै हामी श्रमबाट अभियानमा एकदमै अघि बढाउँ भन्दै मेरा यो माटोमय अभिवादन सम्पूर्णमा सेवा टक्राउन चाहन्छु।
ल Thank you very much मेरो भाइलाई टक्क लाएर यो देशलाई चाहिँ ऋणमुक्त बनाउनलाई चाहिँ भ्रष्टाचारी निर्मूल गर्नु पर्यो अनि जति सक्दो श्रमदान गर्नु पर्यो नि त।
जय माटो। हजुर, हामी हजुर सैद्धान्तिक ज्ञान भन्दा पनि व्यवहारिक ज्ञान दिनु पऱ्यो। हामी एकदम व्यवहारमा लाग्नु पऱ्यो।
व्यवहारिक ज्ञान एकदम
मुखको हामी भाषणमा धेरै गइरहेछ, भाषणले शासन गरेको देशमा अब कामले शासन गर्नेछ र हामी गरेर नै देखाउनेछौँ।
कामले हो शासन गर्नु छ एकदमै।
परिवर्तन सानो होला तर बिस्तारै ठुलो बन्नेछ। यही हो विशाल, यही हो हाम्रो उद्देश्य।
ट्याक्क
अनि सम्पूर्ण तपाईँहरू पनि यसरी नै जाग्नुहोस्, हिलोमा भए पनि हुन्छ, तर हामी सफा सुग्घर काठमाडौँको यो धोबी खोला अहिले हेर्ने हो भने सबैको नजरमा कति फोहोर थियो, तर हाम्रो यो सानो श्रमले गर्दा सबैको नजरमा एकदम श्रमको प्रभाव, हाम्रो जाँगर हौसलाले गर्दा अहिलेको हाम्रो निस्वार्थ श्रमले गर्दा नै अहिले धेरै परिवर्तन छ।
राख्नुहोस्। एकदम। ल यहाँ आइसक्यो हाम्रो विमत सर ल्याडर लिएर।
मङ्गल
ल झ्याप्प लाएर
एकदम जय माटो।
जय माटो जय। ल म अब तल झरेँ यहाँ फेरि है, यहाँ साथीहरूसँग जाने। तर यहाँनिर कहाँनिर पो हो अघि भान्जा ठ्याक्क डुबेको आशैले यहाँनिर चाहिँ होला हौ अघि केटो डुबेको यहाँ चप्पल लाएर यहाँतिर चाहिँ निकै गहिरो छ है। यहाँ पनि गहिरो रहेछ नि त क्या हो माटो। ल हाम्रो यहाँ विनोद सरले चाहिँ यहाँ तानेर पारी पुऱ्याइसक्नुभयो। यहाँ वारीदेखि यता टक्क लाएर हिलो जम्मा गर्नलाई पुरै। ल टक्क लाएर ल भिडियो अब पारी लाने हो यिनीहरू। पहेँलो पन्जा चाहिँ पाएन कि मैले।
नमस्कार, विशेष गरेर विजयजीलाई। यो चाहिँ हामीले सामूहिक रूपमा यो विगतमा हामी गर्दै आएको समय मिले।
एकछिन आउनु यहाँ, यो हामीले अलिकति यहाँ दिनु पर्यो।
ए ल ल म आइहालेँ ल दाजु।
ल ल हुन्छ ल दाजु अहिले फेरि।
यो चाहिँ विशेष गरेर हामी विगतदेखि नै यो हामी सामूहिक रूपमा श्रमदान गरेर धेरै यस्तो कामहरू गर्ने हाम्रो प्रचलन छँदै थियो कि यो बिर्सिएको मात्रै हो होइन।
हजुर हजुर एकदमै। हजुर हजुर
जस्तो अहिले हर्क साम्पाङजीले यो कुराहरूलाई एकदमै उठाइदिनु भयो। अहिले नेपाल अधिराज्यभरि नै यसरी यो श्रमदान कार्यक्रम भइरहेछ।
हजुर
यसलाई हामीले ठुलो कुरा लिएको छैनौँ है, एकदम ठुलो कुरा लिएकै होइन, यो सामान्य कुरा हो।
हजुर
तर यो सामान्य कुराले चाहिँ ठुलो चेन्जेस ल्याउन सकिन्छ भन्ने हाम्रो मान्यता हो होइन।
एकदम
त्यसैले अब यो अहिले धोबी खोला गर्दैछौँ, यसरी नै हामीले सबै नियमित रूपमा हामीले पार्टी, पौवा, मन्दिर सबै ठाउँ नै हामीले सरसफाइ गर्ने हाम्रो योजना छ। सबैजनालाई पनि यहाँ आइदिनु हुन, यसमा जोडिदिनु हुन, तपाईँसँग जति समय छ 5 मिनट, 2 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा, 2 घन्टा जति समय छ त्यति जोडिएर यो श्रमदानमा जोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसले कहिले पनि हाम्रो समाज समुदायलाई फुटाउँदैन, एकदमै जोड्ने काम गर्छ भन्ने कुरा एकदमै विश्वास राख्छु है।
एकदम।
त्यसैले यो श्रमदान अभियानमा सबैजना जोडिएर हाम्रै ठाउँ र अर्को कुरा छ भने हामीले कन्ट्रिब्युसन योगदान दिने कुरा सिधै हामीले हाम्रो ठाउँलाई, हाम्रो देशलाई, हाम्रो राज्यलाई योगदान दिएको हो यो होइन।
हजुर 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 एकदम।
अहिले यो धोबी खोला करिडोर धेरै ठाउँको श्रमदाताज्यूहरू आएर गरिरहनु भएको छ, तर यो कसैले व्यक्तिगत लागि गर्नुभएको छैन होइन।
हजुर हजुर एकदम।
त्यसैले यो श्रमदानमा सबैजना जोडिनु हार्दिक हार्दिक अनुरोध गर्छु है त।
ओके धन्यवाद दाजु।
हस्।
ल एकदमै। ल उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हेमकुमार राई, टक्क लाएर यस कार्यक्रमको सरसफाइ कार्यक्रममा संयोजक हुनुहुन्छ। उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, समाजसेवी है, एकदम निस्वार्थ भावनाले लागिराख्नु भएको छ। उहाँमा कुनै स्वार्थ छैन, लोभ छैन, पाप छैन है। साथीहरू यहाँ हाम्रो साथीहरू यहाँ गर्दै हुनुहुन्छ है। जय श्रमदान हो। यहाँ टक्क लाएर हामी यहाँ जति बेला पनि छौँ एकदम हामी चाहिँ झोले होइनौँ, मासु भाते होइनौँ, हामी चाहिँ एकदम श्रम गर्नुपर्छ भन्ने खालको हामी चाहिँ यहाँ तदारुक रूपमा लागि परिरहेका छौँ यहाँ टक्कसँग। ल हाम्रो दिदीले यहाँ पुरै पहाडै बोकेर ल्याउनु भयो यहाँ। ल हुनुहुन्छ दुईजनाले यहाँ सहयोग गर्नुभएको छ आएर है, टक्कसँग लाएर। ल हाम्रो यता लाउरे दाजु हुनुहुन्छ यता चाहिँ टक्कसँग लाएर। ल है हामी चाहिँ यहाँ निरन्तर गइरहेको छौँ यहाँ पुरै
भित्रबाट
एकदम मिठो। ल हाम्रो चाहिँ यहाँहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्नुभएको छ यहाँ आर्थिक सहयोग है।
इन्स्ट्रक्सनै बिग्रिन्छ फेरि यता।
उहाँ चाहिँ हाम्रो सामेको भइहाल्नुभयो। उहाँ दुईजनाले आएर हाम्रो यो सरसफाइ कार्यक्रमको स्थलमै आएर सहयोग गर्नुभएको उहाँ दुईजनाले चाहिँ खोटाङबाटै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाजुभाइ त देखिराखेकै हो है, पुरै चक्कर लगाएर। ल है
श्रमदान अभियान।
ल निरन्तर रूपमा गइरहेको छ यहाँ पुरै। यहाँ टक्क लगाएर हाम्रो चाहिँ यहाँ माइकिङ पनि भइरहेको छ यहाँ पुरै टक्कसँग लगाएर। ल।
ल हामी चाहिँ यहाँ बाँध्दै बाँध्दै यहाँ पुगेका छौँ। पुरै हाम्रो भाइहरू पनि लाग्नु भएको छ। हाम्रो टोलीहरू चाहिँ निकै अगाडि बढिसकेको छौँ है। हाम्रो पर पुगिसकेको रहेछ। अर्को राई हो, जय माटो है, टक्क लाएर ल। हाम्रो टोलीहरू चाहिँ त्यहाँ पुगिसकेको छौँ। हामी चाहिँ निरन्तर गइरहेको छौँ यहाँ। पुरै रिपोर्टर साथीहरू पनि आउनु भएको छ पारिपट्टि, हेर्न सक्नुहुनेछ यहाँ पुरै। ल है, यहाँबाट यहाँ सरसफाइ ल निरन्तर रूपमा गइरहेको छ यहाँ टक्कसँग लाएर। ए ल है, म चाहिँ फेरि यहाँ उत्रिसकेको छु फिल्डमा अब गाइसहरू टक्कसँग लाएर। ल यहाँ जाँदैछ यहाँ, अब यहाँ
सखाप गरिन्छ हामी।
अलिकति यहाँ टक्कसँग लाएर ल जाँदैछौँ। हाम्रो रिपोर्टर साथीहरू हुनुहुन्छ ल है, टक्कसँग लाएर टक्क लाएर ल। फेरि भेट भएको छ हाम्रो भानिजसँग यहाँ। हामी चाहिँ यहाँ टक्कसँग लाएर ल। यतापट्टि कृष्ण भाइ ल टक्कसँग लाएर ल भेट भएको छ फेरि यहाँ। म चाहिँ तलतिर गएको थिएँ, टक्क लाएर ल टप्प लाएर लु ल है। अब म पनि यहाँ फेरि पनि यहाँ टक्क लाएर भिडियो मात्रै बनाउने होइन, म चाहिँ यहाँ उखाल्ने पनि हो। पुरै ए ल भयो टक्कसँग लाएर
नपर्नु है हिलोमा चाहिँ
मजा दिएको छ यहाँ। भान्जा अघि छिरिहाल्नु भयो होइन।
भरे भ्यार भ्यार होला नि।
है म त नि लौरोले टेकरीहरी मात्रै अब त काबु भयो नि त होइन।
त्यो आयो गोब्रोमा आयो,
गोब्रोमा आएन नि, कहाँ थाहा भएन अनि।
थाहा भएन।
फेरि बनाउने हो त गएर बनाउने हो भने
यसले भल्युमले डिस्टर्ब गरेको हो।
छैन छैन, मलाई त पारी चाहिँ मलाई त छैन डिस्टर्ब। ल हामी चाहिँ यहाँ गइरहेको छौँ यहाँ। ल भान्जा केही दिउँ त दुई चार शब्दहरू।
हजुर म त दुईटा शब्द भन्दा पनि एकदम काम गर्ने मान्छे हो म त। शब्द भन्दा पनि एकदम काम गर्ने मान्छे हो कि,
गफ भन्दा पनि काम गर्ने मान्छे हामी चाहिँ होइन, पुरै
धेरै बिजी मान्छे हामी चाहिँ,
लास्टै बिजी मान्छे होइन।
अति बिजी मान्छे हामी चाहिँ।
टक्क लाएर यहीँ श्रमदान गरेर बसौँ बसौँ लागिरहेछ होइन।
बस्नु पऱ्यो त, बस्नुकै लागि आएको हौँ हामी होइन।
अब टक्कसँग लाएर ल। अनि ल अब चाहिँ हाम्रो यहाँ केही खाजा जुसहरू पानीहरू आइसकेको छ साथीहरू। जुसहरू पानीहरू खान्छौँ हामी चाहिँ यहाँ निस्केर अब टक्कसँग लाएर। ल ल यतिको जोस र जाँगर भयो भने चाहिँ है भ्रष्टाचार धेरै न्यूनीकरण जिरो नै गर्न सकिन्छ साथीहरू। ल है, देशलाई ऋणमुक्त बनाऊ, भ्रष्टाचार हुनबाट जोगाउँ, श्रमदान गरौँ टक्क लाएर ल।
लभमा हामी होला धेरै धोकेबाज, तर श्रम संस्कृति पार्टीप्रतिको यति हाम्रो लोयलिटीलाई के भन्छ, पानी भने अर्कै एकदम लोयलिटी पार्टीमा लभमा चाहिँ अलिकति चुकेका छौँ।
एकदम एकदम श्रम संस्कृति पार्टीसँग जोडिनु भनेको चाहिँ हाम्रो फेरि भाग्य मानि ठान्नुपर्छ हामीलाई चाहिँ।
चम्काउनु हो, आफ्नो भविष्य चम्काउनु हो।
विवेक भाइले फोन गर्नुभएको रहेछ यहाँ, म यहाँ हेरिरहेको छु। ल ल है, हाम्रो सबैजनालाई यहाँ
सबैलाई
ऐसेलु खर्कामा रहनुहुने मेरो सम्पूर्ण आफन्तहरूलाई चाहिँ मासु भात खुवाउने नेतालाई चाहिँ यसपालि बोलाएर मासु भात खुवाएर पठाउनु, तर भोट नदिनु होला।
हो हो बाँस भात चाहिँ खानु।
सबैले सेयर गरे जस्तै होला।
ल ल पुरै होइन।
हाम्रो माइक कहाँ गएछ?
झोलामा छ दाजु, झोलामा छ दाजु।
ल हाम्रो भाइहरू पनि यहाँ सरसफाइ गर्नु आएको कि भाइहरू हेर्नलाई मात्रै? भाइहरू सरसफाइमा हो कि यसो रमिता हेर्नलाई आएको
हामी अब भर्खर सरसफाइ गरेको निक्लेको।
हो? ल ठिक छ, ल गर्नुपर्छ है, पुरा अब माथिसम्म पुग्नुपर्छ है।
त्यसैले जो जो हुनुहुन्छ तपाईँहरूसँग समय धेरै छ, थोरै छ है।
हाम्रो भाइहरू पनि एकदम निरन्तर रूपमा लागिरहेको छ यहाँ। लु भाइहरू एकदम भर्खरको हुनुहुन्छ तर एकदम जाँगरिलो।
महादान हो यो श्रमदान।
यो पानीमा छिरेको।
त्यो यदि कसैले उसको निजी व्यक्तिगत जग्गा हो, उसले चाहिँ यहाँ चाहिँ उसको सरसफाइ गर्नु पर्यो भने त्यस्तो ठाउँमा ज्याला मजदुरी रूपमा काम गर्नु पर्यो भने त अब तपाईँ आफै देख्नु सक्नुहुन्छ यसलाई कति तपाईँले चाहिँ होइन मूल्य तोक्नुहुन्थ्यो। त्यो सबै चित्र आफै बोल्छ भने जस्तो यहीँ छँदैछ नि। अब आफै ल हस्, धन्यवाद।
हस्, thank you, thank you है।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अब हामी चाहिँ धेर गफ भन्दा पनि होइन मेलोतिर जान्छ अब चाहिँ हामी टक्कसँग लगाएर ल।
अब हामी होइन काम गर्ने हो, किनभने एउटा हामी मान्छे हौँ, एउटा के भने मासु शरीरले बनेको हड्डी हुन्छ, बिसाउनु पनि पर्छ होइन।
हजुर हजुर हो, एकदम एकदम देश पनि जरुरी छ पुरै लगाएर।
यो चाहिँ अब हामी किनभने एउटा देश बनाउने अभियानमा छौँ। ल है त,
हामी चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ?
म चाहिँ मेरो चाहिँ जन्मस्थान खोटाङ जिल्ला हो, तर अहिले चाहिँ म यहीँको क्षेत्र नम्बर 5, मेरो घर चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 वासिक हो।
खोटाङ। हजुर 5 बुढानीलकण्ठ 2। हजुर
म यहीँको हाम्रो वरुण अमात्यजीकै भोटर हुँ।
हजुर क्षेत्र नम्बर 4 त्यसो भए त।
त्यसका पाँच होइन, म यहीँको हुँ।
4 हो, 4। हजुर,
हुन चाहिँ मेरो चाहिँ जन्मस्थान चाहिँ खोटाङ।
पुरानो चाहिँ खोटाङ। हाम्रो यता हाम्रो दाजु चाहिँ भोजपुर।
मेरो चाहिँ भोजपुर हो हजुर, भोजपुर हो। यता बसोबास गरेको चाहिँ धेरै नै भयो।
हजुर हजुर, तपाईँको
अब मेरो भोट के अरे भोट कार्ड चाहिँ भोजपुरमै छ, तर मिसेसको चाहिँ यतै छ, यहीँनिर बुढानीलकण्ठमै छ।
भोजपुरमै छ, यतै छ। भनेपछि मिसेसले यता दिनुहुन्छ, तपाईँ चाहिँ भोजपुरै जानु पऱ्यो नि त।
म चाहिँ उता भोजपुर जानु पर्यो, भोजपुर जानुपर्छ। मेरो नाम चाहिँ गजुरधन राई हो।
गजुर धन राई हुनुहुन्छ यहाँ चाहिँ।
भोजपुर दुर्गानागी टेम्के मयु गाउँपालिका वार्ड नम्बर 4 हो मेरो जन्मस्थान चाहिँ।
ल है, हजुर। ल अब भोट चाहिँ यसपालि माटोमा होइन, ड्याङ्गै लाएर
अब माटोमा आँखा चिम्लेर हाल्नुपर्छ, आँखा चिम्लेर।
आँखा चिम्लेरै पुरै होइन, आँखा चिम्लेर हान्दा चाहिँ फेरि अन्त पनि जान सक्छ, त्यही भएर आँखा खोलेर दिमागको चाहिँ झ्याम्मै चिप्लेर होइन छैन।
टिपिसक्नुभयो?
ल हामी चाहिँ यहाँ अब टक्क लाएर यहाँ फेरि हाम्रो यहाँ हाजिरा टिपाउँदै आउँदै हुनुहुन्छ, हाम्रो यहाँ धरानबाट हुनुहुन्छ हाम्रो भाइ चाहिँ है, पुरै विजय राई, ए ऊ खोटाङ, खोटाङ ऐसेल खर्क टक्क लाएर ल गइरहेको छ यहाँ पुरै टक्क लाएर ल नन स्टप गइरहेको छ यहाँ हाम्रो चाहिँ पुरै।
हेलो, जय माटो। हजुर हजुर, कताबाट? होइन, ठेगाना खोटाङै हो? हजुर, खोटाङ। नाम के अरे?
अब म यहाँ फोटो खिचिहाल्छु फेरि एउटा फोटो जस्तो लाएर यहाँ ल ल निरन्तर। ओ गाइजहरू फाइनली गोप्रो ल्याइसकेको छु मैले चाहिँ फुल चार्ज गरेर है, फेरि पनि ब्याट्री सिधेको थियो टक्कसँग लाएर अब यहाँ म फिल्डमा उत्रिन्छु यहाँ खोलामा ओ टेरेका आएर यहाँ टक्क लाएर जाँदैछौँ अब यहाँ सरसफाइ अभियानमा पुरै चप्पल लाएर ल है दिनुपर्छ होइन, चप्पल लाएर यहाँ ल। अब गहिरो होला यहाँ त, अब 1 घन्टाको चाहिँ ठिक छ यहाँ भिडियो टक्क लाएर अब यहाँ फुल चार्ज गरेर लिएको छु पुरै नन स्टप गएको गएकै छ। अस्ति तलतिर अलिक सफा थियो बरु। ल ल है श्रमदाताहरू थपिनु भएको छ टक्कसँग लाएर अब उत्रिनुहुन्छ अब खोलाभित्र फिल्डमा पुरै।
फिल्म है
ल है अब म जान्छु यो उता पुलसम्म चाहिँ गर्ने कुरो भयो यहाँ टक्कसँग लाएर ल
फिल्डमा
फिल्डमा अब गइयो अब छिटो अब म उत्रेँ अब ल यहाँ। ओ जय माटो अरे ल अब 5 मिनट चाहिँ सबैजना खट्यो भने यो त्यो पुलसम्म पुगिदिन्छ है अब गाइजहरू। ल 5 मिनट अब है पुरै पुरै ल यत्रो त गरिसकेँ, अब त्यतिको लागि किन अल्छी गर्ने, 5 मिनट झ्याप्प लाएर यहाँ सोनाम भाइले दिएकै छ यहाँ पुरै असारमा आली तासेको जस्तै होइन, झ्याप्प लाएर
पुरै फ्लाक्स हानिहाल्छ हो नि, हो नि, एकदम जाँगर छ है हजुर।
कहाँ गएर अति भएको कि हामी चाहिँ पुरै
अलिअलि यो जाँगरले गरी खाला कि भन्ने सकेतिर छ,
हो छिटै बुहारी भेटाइन्छ यत्तिको जाँगर भएपछि त होइन।
कमी त्यसैको छ।
अब यत्तिको ह्यान्डसम पनि हो, जाँगर पनि भएको हो, अब बुहारीको मात्रै कमी होइन।
मात्रै
कोही हुनुहुन्छ भने ल है उहाँलाई प्रपोज गर्न सक्नुहुनेछ पलाएर श्रमदानको लागि होइन लास्टमा चाहिँ।
समाधानको लागि यतैतिर डेटिङ बस्ने हामी,
यतैतिर छ्याप्प लाएर बनमारा खाने, मिठो मिठो गफ गर्ने पुरै त्यो ल डेटिङ पुरै दुईजनाले एउटै बनमारा खाल्ने होइन, सँगसँगै तान्ने
खुल्ला डेटिङ श्रमदानमा चाहिँ हो नि, झकास हुन्छ झकास।
लाग्छ त्यही पुलसम्म हो टक्कसँग लाएर ल नन स्टप दिएको दिएकै छ।
टक्कसँग लाएर हामीलाई पनि यसो समातेर सेयर गर्नुभयो होला।
टक्क लाएर ल अब त्यही पुलसम्म हुन्छ त्यहाँदेखि जय माटो हो। ओ ल हो अब चाहिँ मिसन कम्प्लिट हुन लाग्यो हो हाम्रो चाहिँ पुरै। जय माटो
ए धोबी खोला,
बनाउँछ बाटो घाटो।
धोबी खोला।
ल ल गाइजहरू आज चाहिँ हामीले सिधा आइसकेका छौँ। आजको श्रमदान कार्यक्रम चाहिँ यहाँ हामी चाहिँ यहाँ सफा सुग्घर भएर चटक्क परेर बसिरहेको छौँ यहाँ है। अनि यो साथीहरू पर हुनुहुन्छ, हामी यता छौँ। अब चाहिँ छुट्छौँ आजलाई यति नै। यतापट्टि यहाँ भिडियो बनाउँदै हुनुहुन्छ पुरै बाइकको है कडा क्यामेराम्यान फेरि कडा आमा तुफान पो त यो। यहाँ सहयोगदाताहरू आउनु भएको रहेछ यहाँ। ल हाम्रो हेमदाई कता जानुभयो? हेमदाई ए यता हुनुहुँदो रहेछ। ल
यहाँ हाम्रो यहाँ सहयोग गर्नलाई आउनु भएको रहेछ यहाँ।
हुन्छ, हाम्रो
टक्क हाम्रो संयोजक हुनुहुन्छ यता चाहिँ।
पहिल्यैदेखिको लागेर आफै नै खर्च गरिदिरहनु भएको छ होइन, उहाँ यसको योग्य चाहिँ नि उहाँ नै हुनुहुन्छ।
2015 सालदेखि म चाहिँ लगभग लगभग माटै भइसक्यो मान्छे यहाँ, धेरै माया गरेको।
ल धन्यवाद सहयोगको लागि। ल सहयोगदाताहरू।
हाम्रो श्रमदान स्थलमै आएर हाम्रो खोटाङ केपिलासगढी वडा नम्बर 4 दुर्गा प्रसाद राईज्यूले हामीलाई सहयोग गर्नुभएको छ, रु 5000 सहयोग गर्नुभएको छ। हामी सबैजनाको तर्फबाट कृतज्ञता व्यक्त गरौँ। त्यसै गरेर महाधन राईज्यूले पनि हामीलाई रु 5000 रुपियाँ हामी कार्यक्रममा हामी काम गरिरहेकै ठाउँमा आएर पनि सहयोग गर्नुभएको छ। त्यसै गरी खोटाङ जिल्ला खार्मी दिक्तेल मजुवागढी निवासी साह्रै नै मनका धनी सविता राई बहिनी लगायत राई मगर र उहाँको परिवारले हामीलाई आज सम्पूर्ण श्रमदाताज्यूहरूलाई हामी काम गरिराखेको ठाउँमा म खाजा तपाईँहरूलाई उपलब्ध गराउँछु भनेर खाजा उपलब्ध गराउनु भएको छ। सबै श्रमदाताज्यूहरूलाई साह्रै मिठो खाजा खुवाउनु भयो, होइन दाइ? होइन सर, साह्रै मिठो खाजा खुवाउनु भयो। उहाँलाई एकदमै हृदयदेखि यहाँ पनि हुनुहुन्छ।
ल।
त्यसै गरेर हामी काम गरिराखेकै ठाउँमा आएर सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 10 का शान्ता राई हाम्रो चेलीले आएर रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि त्यसै गरेर सङ्खुवासभा खाँदबारी निवासी वडा नम्बर 10 सुजाता राईज्यूले पनि रु 2000 सहयोग गर्नुभएको छ। उहाँहरूको मनका धनी उहाँहरूलाई सधैँ सधैँ हामी सम्झिरहनेछौँ र उहाँहरूले दिनुभएको सहयोग हामीले एकदमै मितव्ययिताका साथ हाम्रो पार्टीको त एकदमै त्यो एकदमै कडाइका साथ लागू हुने भनेको नै ट्रान्सप्यारेन्सी हो है, त्यसमा हामी खर्च गर्नेछौँ। उहाँहरूलाई हामी सबैजनाको तर्फबाट हृदयदेखि धेरै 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 धन्यवाद।
धन्यवाद।
त्यसै गरी हाम्रो आगामी श्रमदान फेरि सोही ठाउँबाट सुरु हुने पनि सबैजनालाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूसँग टाइम थियो या थिएन, आएर यसरी श्रमदान गरिरहनु भएको छ, देशलाई योगदान दिइरहनु भएको छ, यो सानो कुरा हुँदै होइन। फेरि यसो भनिरहँदा हामी ठुलो काम गरेको पनि होइन है फेरि, तर यसले ठुलो चेन्जेस ल्याउँछ, ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। त्यसै गरेर सम्पूर्ण श्रमदाताज्यूहरूले आउने दिनमा फेरि त्यही नै भेट भएर हामी हाम्रो श्रमदानलाई निरन्तरता दिनेछौँ।
वाट्सएपमा पनि जोडिँदैछौँ, त्यसलाई पनि हेर्नु होला।
र वाट्सएपमा पनि जोडिँदैछौँ, सबैजना जोडियौँ, नम्बर पनि आज टिपेका छौँ। हामी एकअर्कामा भनाभन गरौँ, कति फेरि लागिराखेको हुन्छ भनेको छैनन् अनि जानु पाइएन भन्ने पनि कति साथीहरू हुनुहुन्छ, जोडिनु भएको छ, धेरैजना जोडिरहनु भएको छ। हाम्रो यो निरन्तरता रहनेछ है। जे जे हामीले गर्छौँ त्यो कुराहरू तपाईँहरूलाई वाट्सएप, मेसेन्जर जे जेबाट हुन्छ तपाईँहरूलाई खबर दिने नै छौँ। यति भन्दै सम्पूर्ण आजको श्रमदाताज्यूहरूलाई विशेष विशेष धन्यवाद।
र फेरि भेटौँला। लु स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस्। अर्को भिडियोमा भेटौँला फेरि पनि है त गाइजहरू। ल टक्कसँग लगाएर झ्याप्प। एउटा कुरा भन्नै भुलेछ है, जय माटो, जय श्रमदान, जय हर्क साम्पाङ, ल
माटो हर्क जय स्वाभिमान,
जय शनिबार,
जय शनिबार,
जय धोबी खोला।
जय धोबी खोला।
सोमबार।